संसद छल्ने उद्देश्यले अध्यादेश ल्याइएको भन्दै विपक्षी दलको कडा आपत्ति। अध्यादेश फिर्ता लिएर संसद अधिवेशन आह्वान गर्न माग। दोस्रो चरणको चक्रपथ विस्तारका लागि चीनद्वारा 11 अर्ब रुपियाँ अनुदानको घोषणा। धेरै चिनिया लगानीकर्ता नेपाल आउन इच्छुक रहेको राजदूत झाङको भनाई। इरान अमेरिका बीचको आपसी अडानले मध्यपूर्वको तनाव थप जटिलतातर्फ। युद्ध अन्त्य गर्ने इरानी प्रस्तावप्रति अमेरिकी नेतृत्व सशङ्कित। र शेयर बजारमा सुस्तता, नेप्से दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि 24% गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। सरकारले संसद छल्ने उद्देश्यले अध्यादेश ल्याएको आरोप लगाउँदै तत्काल फिर्ता लिन विपक्षी दलले माग गरेका छन्। बुधबार सिंहदरबारमा बसेको विपक्षी दलको बैठकले यस्तो माग गरेको हो। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेले संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरेर अध्यादेश ल्याउनु अलोकतान्त्रिक कदम भएको आरोप लगाए।
नेपाल सरकारले यही वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। 2. उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 3. सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। 4. स्थगन गरिएको सङ्घीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ भनेर हामीले यतिवटा चारवटा बुँदामा हाम्रो चाहिँ कन्सर्नहरू व्यक्त गरेका छौँ।
सरकारले वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्न दुई अध्यादेश तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान केही नेपाल कानुन संशोधन र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। ती सबै अध्यादेश संसद छल्ने उद्देश्यले सिफारिस गरिएको भन्दै विपक्षी दलहरूले अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति समक्ष आग्रह गरेका छन्। संघीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न पनि विपक्षी दलहरूको माग रहेको आङदेङबेले बताएका छन्। बैठकमा कांग्रेस सहित नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता एवं प्रतिनिधि सहभागी थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले वर्तमान सरकारका गतिविधि संवैधानिक मार्गदर्शन विपरीत रहेको आरोप लगाएका छन्। उनले सरकारका पछिल्ला काम कारबाहीले जनतामा निराशा पैदा गरेको बताएका छन्। सरकारले संसद छलेर अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै उनले अध्यादेशको सिलसिला सुरु भएकोमा समेत आपत्ति जनाएका छन्।
अहिले सरकारका काम कारवाहीको कुराहरू छन्। वास्तवमा अहिले चाहिँ ट्रेड युनियन राइट भनेको यो चाहिँ के छ भनेदेखि ग्लोबल्ली यो कम्युनिस्टहरूले मात्रै होइन, डेमोक्रेटिकहरूले मात्रै, संसारभरि चाहिँ एउटा मान्य एउटा अभ्यास हो ट्रेड युनियन राइट। ट्रेड युनियन राइटको विरुद्धमा, विद्यार्थीहरूको सङ्गठित हुने उनीहरूको अधिकारको विरुद्धमा जे जस्ता कुराहरू भइरहेका छन्, अरू पनि कतिपय जनसरोकारका विषयहरूमा जसरी चाहिँ नेग्लिजेन्सी त्यसप्रति नजरअन्दाज गर्ने खालको कुराहरू भइरहेका छन्, यसप्रति हाम्रो गम्भीर ध्यान गएको छ। म के आग्रह गर्न चाहन्छु भने जनताबाट निर्वाचित भएको सरकारले दुईटा कुरालाई जहिले पनि हेक्का राख्नुपर्छ, संविधान र लोकतान्त्रिक मूल्य। संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनमा चल्नुपर्छ, अनि मात्र देश ठिक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ एउटा अध्यादेशको सिलसिला सुरु भएको छ। सामान्यतया अध्यादेश ल्याउन सकिने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ, सरकारले अध्यादेश ल्याउन पाउँछ, सक्छ, तर कस्तो बेलामा, कुन समयमा, कुन औचित्यका निम्ति भन्ने कुरा हुन्छ। जब सबै सुविधाजनक बहुमत छ र संसदको बैठक बस्ने चाहिँ त्यो समयको नजिक छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अध्यादेशको बाटो होइन, सदनको बाटो, संसदबाट कानुन निर्माण गर्ने यो बाटो हिँड्नु उचित हुन्छ भन्ने मलाई लाग्छ।
सरकारले फेरि सार्वजनिक यातायातको भाडा बढाएको छ। यातायात व्यवस्था विभागले आज एक सूचना जारी गर्दै यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा समायोजन गरिएको जानकारी दिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सहमति लिएर यात्रुवाहक तथा मालवाहक सवारी साधनमा 5%ले भाडा वृद्धि गरिएको विभागको सूचनामा उल्लेख छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण भाडा दर समायोजन गरिएको विभागले स्पष्ट पारेको छ। अहिले बढेको भाडा दर विद्युतीय सवारी साधनको हकमा भने लागू नहुने विभागले जनाएको छ। यसअघि चैत 25 गते भाडा बढाइएको थियो। दोस्रो चरण अन्तर्गतको चक्रपथ विस्तारका लागि नेपाल र चीनबीच सम्झौता भएको छ। बुधबार भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत झाङ माओ मिङबीच उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो।
चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपियाँ अनुदान उपलब्ध गराउने सम्झौता पत्रमा उल्लेख छ। यसअघि सन् 2019देखि सुरु गरिएको पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भइसकेको छ। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनका क्रममा समस्या उत्पन्न भए एक दिनमै समाधान गर्दै आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले उत्तर दक्षिण जोड्ने सडक निर्माण सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालको पूर्वाधार विकासमा चीन सरकारबाट थप लगानीको अपेक्षा व्यक्त गरेका छन्। त्यसैगरी चिनिया राजदूत माओ मिङले उपयुक्त लगानीको वातावरण बनेमा धेरै चिनिया लगानीकर्ता नेपालमा लगानी गर्न इच्छुक रहेको बताएका छन्।
मध्यपूर्वमा जारी द्वन्द्व अन्त्य गर्ने प्रयासले नयाँ मोड लिएको बेला वासिङटनभित्रै अनिश्चितता गहिरिँदै गएको छ। इरानले अघि सारेको पछिल्लो प्रस्तावप्रति अमेरिकी नेतृत्व थप सशङ्कित देखिएको छ।
2 महिनादेखि जारी युद्धका कारण इरानले रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण जलमार्ग अवरुद्ध गरेको छ, जसले विश्वव्यापी तेल तथा ग्यास आपूर्तिमा गम्भीर असर पार्दै अन्तर्राष्ट्रिय अर्थतन्त्रमा तरङ्ग पैदा गरेको छ। यस्तो अवस्थामा युद्धविरामतर्फको कुनै पनि पहल निर्णायक बन्न सक्ने भए पनि वासिङटनले तेहरानको प्रस्तावलाई सहज रूपमा स्वीकार गर्ने सङ्केत देखिएको छैन। अमेरिकी अधिकारीहरूले राष्ट्रपति डोनाल्ड ट्रम्प इरानी प्रस्तावप्रति सन्तुष्ट नरहेको बताएका छन्। व्हाइट हाउसमा आयोजित राजकीय भोजका क्रममा ट्रम्पले इरान सैन्य रूपमा पराजित भइसकेको दावी गरेका छन्। उनले इरानलाई कहिल्यै आणविक हतियार प्राप्त गर्न नदिने अडान दोहोर्याउँदै बेलायतका राजा चार्ल्स तृतीय समेत यसमा सहमत रहेको दावी गरे। तर तेहरानको प्रतिक्रिया भने त्यसको ठिक विपरीत देखिएको छ। इरानी सेनाका प्रवक्ताले राज्य टेलिभिजन मार्फत अमेरिकाप्रति कुनै विश्वास नरहेको स्पष्ट पारेका छन्। उनले युद्ध समाप्त भएको भन्दै आवश्यक परे नयाँ रणनीति र प्रविधिको प्रयोग गरी अझ कडा जवाफ दिन सक्ने चेतावनी दिएका छन्। पछिल्ला दिनहरूमा वार्ताको प्रयासहरू प्रभावकारी हुन सकेको छैन। अमेरिकी उपराष्ट्रपति जेडी भान्स प्रस्तावित वार्ताका लागि पाकिस्तान जाने तयारीलाई अन्तिम समयमा स्थगित गरिएको थियो। पाकिस्तान मार्फत आएको इरानको नयाँ प्रस्तावमा हुर्मुज जलघाटी लगायतका संवेदनशील विषयलाई रेड लाइनका रूपमा प्रस्तुत गरिएको छ। उक्त प्रस्ताव अनुसार इरानले जलमार्गमा आफ्नो नियन्त्रण केही खुकुलो बनाउने र त्यसको बदलामा अमेरिकाले इरानको बन्दरगाहमाथिको नाकाबन्दी हटाउनुपर्ने उल्लेख गरिएको छ। यद्यपि इरानको आणविक कार्यक्रम जस्तो जटिल विषयमा भने विस्तृत वार्ता जारी राख्ने प्रस्ताव गरिएको छ। यता युद्ध लम्बिँदै जाँदा अमेरिकाभित्र पनि दबाव बढ्दै गएको छ। आगामी मध्यवधि चुनाव नजिकिँदै गर्दा सर्वसाधारणबीच युद्धप्रति असन्तुष्टि बढ्दो देखिएको छ। यस्तो अवस्थामा ट्रम्पमाथि द्वन्द्वबाट बाहिरिने स्पष्ट मार्ग खोज्न दबाव परेको छ।
स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुन चाँदीको भाउ बुधबार ओह्रालो लागेको छ। मंगलबार प्रतितोला 2,97,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार तोलामा 3,000 रुपियाँले घटेर 2,94,500 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदीको भाउ पनि ओह्रालो लागेको छ। मंगलबार प्रतितोला 4,945 रुपियाँमा कारोबार भएको चाँदी बुधबार प्रतितोला 30 रुपियाँले घटेर 4,915 रुपियाँमा किनबेच भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य 4,605 डलर तथा चाँदीको मूल्य 74 डलर कायम भएको छ। तेस्रो कारोबार दिन बुधबार पनि शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ।
आज नेप्से 25.81 अङ्कले घटेर 2744.45 बिन्दुमा कायम भएको छ। आज शेयर बजारमा 351 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 30 कम्पनीका शेयर मूल्य बढेका छन् भने 235 कम्पनीका शेयर मूल्यमा भने गिरावट आएको छ। आज शेयर बजारमा 1,21,34,360 किता शेयर 4,98,62,94,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 24%ले कमी हो। आज शेयर बजारमा सूचीकृत समूहमध्ये विकास बैंक, म्युचुअल फन्ड तथा व्यापार समूहको परिसूचक सकारात्मक रहेका छन्। यी बाहेक बाँकी समूहका परिसूचक भने ओह्रालो लागेका छन्। सबैभन्दा धेरै उत्पादनशील तथा प्रशोधन समूहको परिसूचक 2.24%ले घटेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क तथा भुजुङ हाइड्रोपावर लिमिटेडका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने KBL debenture, Shikhar power development limited तथा पाल्पा सिमेन्ट इन्डस्ट्रिजका शेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। संसद छल्ने उद्देश्यले अध्यादेश ल्याइएको भन्दै विपक्षी दलको कडा आपत्ति। अध्यादेश फिर्ता लिएर संसद अधिवेशन आह्वान गर्न माग। दोस्रो चरणको चक्रपथ विस्तारका लागि चीनद्वारा 11 अर्ब रुपियाँ अनुदानको घोषणा। धेरै चिनिया लगानीकर्ता नेपाल आउन इच्छुक रहेको राजदूत झाङको भनाई। इरान अमेरिका बीचको आपसी अडानले मध्यपूर्वको तनाव थप जटिलतातर्फ। युद्ध अन्त्य गर्ने इरानी प्रस्तावप्रति अमेरिकी नेतृत्व सशङ्कित। र शेयर बजारमा सुस्तता, नेप्से दोहोरो अङ्कले घट्यो, कारोबार रकममा पनि 24%को गिरावट। एमपी बुलेटिन सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।